युवा संघ नेपाल यस्तो संगठन हो जुन यो इतिहास रच्ने संगठन पनि हो। यो कुरा हामीले कहिले बिर्सिन हुँदैन भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। राष्ट्र र राष्ट्रियताका सवालमा आवाज उठाउने सवालमा मलाई लाग्छ सम्भवतः सम्मान्य प्रधानमन्त्रीज्यू यो युवा संघ नेपालको संस्थापक अध्यक्ष हुनुहुँदैन थियो भने राष्ट्रियताका सवालमा यति ठुलो अडान लिनुहुन्थ्यो कि हुन्थेन भन्ने कुरा छ। यो युवा संघ नेपालको संस्थापक अध्यक्ष हाम्रो गौरव राजनेता सम्मान्य प्रधानमन्त्री पनि यो संगठनको अध्यक्ष हुनुहुन्छ। हामी त्यसै पनि यो संगठन गौरवान्वित छ र चाहे सीमाका रक्षा होस्, चाहे रक्तदान गर्ने सवालमा होस्, चाहे वृक्षारोपण गर्ने सवालमा होस्, चाहे रचनात्मक गर्ने सवाल काम गर्ने सवालमा होस्, चाहे अन्याय अत्याचारका विरुद्ध ढाबा बोल्ने सवालमा होस्, यो संगठनले गरेका राम्रा कामहरू यो समाजलाई छाप परेको छ। यो समाज रूपान्तरणमा यो संगठनको महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने कुरा जगजाहेर छ, मैले यहाँ भनिरहनु पर्दैन। तसर्थ आदरणीय यो नेतृत्व पंक्तिलाई मैले अनुरोध गर्न चाहन्छु, अब यो युवा संघलाई टुटफुट होइन, चिरा चिरामा होइन, एकताबद्ध युवा संघ हेर्न चाहेको छ मान्छेले। एकताबद्ध संगठनले, यो जुझारू संगठनले जनताका पक्षमा आवाज उठाउनेछ भन्ने चाहेको छ। यी आवाजहरूलाई तपाईँहरूले बुलन्द गर्दै यो छोटै समयमा पनि बच्चनजीले धेरै राम्रो नेतृत्वमा धेरै राम्रो काम गर्नुहुनेछ भन्ने मलाई आशा छ। म त्यस्तो जिल्लाको मान्छे, एउटै जिल्लामा दुईटा दुईटा यो संगठनले अध्यक्ष पायो। म महेश कँवरलाई फेरि पनि हार्दिक धन्यवाद र सलाम व्यक्त गर्न चाहन्छु। मैले भनेको थिएँ म युवा संघको अध्यक्ष हुँला भनेर लागेको होइन, मलाई अध्यक्ष चाहिएको छैन। तपाईँ मन्त्री हुनुभयो, तपाईँ कार्यवाहक अध्यक्ष मलाई दिनुहोस्, म चलाउँछु। तपाईँ मन्त्री पछाडि आएपछि तपाईँ नै सम्मेलन गराउनु होला भनेर मैले भनेको थिएँ। उहाँले भन्नुभयो दुई दुई पल्ट म अध्यक्ष भइसकेँ, म इतिहास कायम गर्न चाहन्छु, तपाईँ कुनै मायनेमा पनि हामीभन्दा कम हुनुहुन्न। त्यो पनि सुदूरपश्चिम जस्तो ठाउँबाट तपाईँ यो ठाउँमा पुग्नु भएको छ, यो इतिहास रच्ने कुरा हो। म अब बस्दिनँ र तपाईँले नेतृत्व लिनुपर्छ भनेर जाँदा मेरो छाती गर्वले फुलेको थियो। म पनि कञ्चनपुर जिल्लाबाट पहिलो महिला अध्यक्ष भएको थिएँ भने आज कञ्चनपुर जिल्लाकै बचन बहादुर सिंह दोस्रो अध्यक्ष हुनुभएको छ। कञ्चनपुर जिल्लाले इतिहास रचेको छ। यो इतिहास रच्ने कुरामा म कमरेड किरण पौडेल र कमरेड रमेश पौडेललाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब अर्को कुरा पनि म सँगसँगै विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि युवा संघलाई अब इतिहास रच्ने नाममा अब सधैँभरि यस्तो नगरियोस्। आगामी दिनहरूमा एउटा सशक्त, जुझारू र लोकतान्त्रिक संगठनका हिसाबले अगाडि बढ्नेछ भन्ने कुरामा पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र अब धेरै कुरा मैले यहाँहरूलाई नराखिकन अघि इन्चार्ज कमले भनिसक्नु भएको छ, यो संगठनलाई हामी गति दिइरहेका छौँ र यो एकता पछाडि त हाम्रा यो संगठनहरूमा लगभग लगभग खिया लागिसकेको अवस्था थियो। अघि किरण कमरेडले पनि भन्नुभयो हतियारहरू तब निकालिन्छ जब आवश्यकता पर्छ। हो, अहिले युवा संघ रूपी हतियार हामीलाई आवश्यक पर्यो, जनताका घर घर दैलो दैलोमा जानलाई आवश्यक पर्यो र हामी त्यो खिया लागेको हतियार निकालेर हामी गाउँ गाउँ पुगेका छौँ, जनताका माझमा पुगेका छौँ, संगठन विस्तारमा पुगेका छौँ र आमसभा मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूले गरेका कामहरू हामी तल लिएर गएका छौँ। अब आगामी दिनहरूमा संगठन विस्तारमा पनि यो संगठनले सक्रियता भूमिका खेलोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँ आज एउटा अर्को कार्यक्रम पनि छ। अहिले इन्चार्ज कमले भन्नुहुनेछ, तपाईँले देखिसक्नु भएको छ, युवा संघ नेपालका पूर्व उपाध्यक्षज्यू पनि हुनुहुन्छ, यहाँ अगाडि देखिरहनु भएको छ। यो कुरा चाहिँ इन्चार्ज कमले नै भन्नुहुनेछ भन्ने कुरा राख्दै सम्पूर्ण साथीहरूलाई, जिम्मेवारी पाउनुभएका साथीहरूलाई पनि अभिवादन र जिम्मेवारी पाउन बाँकी हुने साथीहरूलाई पनि हार्दिक सलाम व्यक्त गर्दै तपाईँहरूको भविष्य उज्जवल छ, तपाईँहरू सक्रियताका साथ अगाडि बढ्नुहोस्, हामी सदैव तपाईँहरूका साथमा छौँ भन्ने कुरा राख्दै पूर्ण यो कमिटीलाई हार्दिक शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, लाल सलाम।